राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक गर्यो ऐतिहासिक घोषणापत्र। बहुमत दिएको खण्डमा घोषणापत्रमा लेखिए अनुसार काम नभए 5 वर्षपछि भोट माग्न नआउने रास्वपाको प्रतिबद्धता। राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणापत्र मार्फत नै भन्यो, 46 सालपछिका सबै भ्रष्टाचारको छानबिन गर्न उच्च स्तरीय आयोग बनाउँछौँ। झापा पुगेका ओलीको दाबी, बङ्गलादेशमा जस्तै नयाँ दलहरू बढारिनेछन्, एमाले पहिलो पार्टी बन्नेछ। बालेनले झापाबाट उम्मेदवारी दिएपछि अन्य जिल्लाको चुनाव प्रचारमा जान सकेनन् ओली, रणनीतिक रूपमा कमजोर बन्यो एमाले। 2 साताभित्र काङ्ग्रेसले बहुमत ल्याउने गरी चुनावी माहौल बन्छ, काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्मा। अमेरिकी सेना नेपाल आएर परेड खेलेको विवरण झुटो साबित। यसअघि पनि सेना दिवसको अवसरमा कैयौँ विदेशी सेना आएर ब्यान्डसहित नाचगान गरेको खुलासा। अमेरिकी सेना नेपाल आएको बारे के भन्छ नेपाली सेना, यस विषयमा फोन वार्तालापसहित सम्पूर्ण जानकारी। पर्सीबाट चुनावी सभा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी धनगढीबाट सुरु हुने चुनावी सभालाई बालेन र रविले संयुक्त सम्बोधन गर्दै। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ अमेरिकी सेना नेपाल आएर परेड खेलेको भन्दै छरिएको भ्रम सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, हिजो सेना दिवसको अवसरमा टुँडिखेलमा अमेरिकी सेनाको सांस्कृतिक टोलीले बाजागाजासहित अमेरिकी संस्कृति झल्काउने नृत्य गर्दै आफ्नो प्रस्तुति दिएको थियो। सोही प्रस्तुतिलाई लिएर सामाजिक सञ्जालमा अमेरिकी सेना नेपाल आएर परेड खेलेको भन्दै भ्रम छरिएको छ। जबकि यसअघि हरेक वर्ष मनाइने सैनिक दिवसको अवसरमा विभिन्न मित्र राष्ट्र देशका सेनाहरू बाजागाजासहित टुँडिखेलमा आएर यस्तै नृत्यहरू प्रस्तुत गर्थे। नेपाली सेनाले आफ्नो मित्रवत सम्बन्ध भएका भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अमेरिका, बेलायत, क्यानाडा लगायतका सेनाहरूलाई हरेक वर्ष यसरी नै सेना दिवसको अवसरमा सांस्कृतिक प्रस्तुतिका लागि आमन्त्रण गर्ने गर्छ। त्यस्तै यस्तै प्रकारको सांस्कृतिक प्रस्तुतिका लागि नेपाली सेना पनि अमेरिका, बेलायत, भारत लगायतका विभिन्न देशहरूमा जाने गर्छन्। अमेरिकी सेनाको सांस्कृतिक प्रस्तुतिलाई लिएर सामाजिक सञ्जालमा गलत प्रचार गरेपछि यसबारे नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेत यस्तो भन्नुहुन्छ, यो सुन्नुहोस्।
यो सेना दिवसको अवसरमा चाहिँ त्यहाँ टुँडिखेलमा त्यो अमेरिकन सेनाले चाहिँ नाचिरहेको जस्तो अथवा त्यो उहाँको कल्चर अनुसार चाहिँ त्यहाँ अब गरेको प्रस्तुति दिएको आएको छ। अनि त्यसपछि त्यहाँ चाहिँ धेरै चाहिँ यो मिसइन्फर्मेसनहरू के गइरहेको छ भने ए सेना नाचेको यताउता भन्ने टाइपले गइरहेको छ। यो पहिलादेखिको परम्परा के थियो भनेर।
यो चाहिँ विगत 8-10 वर्षदेखि नेपाली सेनाको ब्यान्डले उनीहरूको भएको चाहिँ यो आर्मी डेको प्रोग्रामहरूमा भाग दिने होइन।
हजुर
अब त्यसै गरी उनीहरूको चाहिँ सेनाको ब्यान्ड टोली पनि नेपालको यो आर्मी डेको कार्यक्रममा रेसिप्रोकल बेसिसमा यो सो देखाउन आउने चलनै हो यो होइन।
हजुर हजुर सर।
अस्ति भर्खरै तपाईँहरूले हेर्नुभयो भएन, हाम्रो नेपाली सेनाको ब्यान्ड भारतको आर्मी डेको उसमा इभन नेपालीमा पनि उनीहरूले एनाउन्स गरेका छन् त।
हजुर हो। ए हजुर हो।
त्यो तपाईँलाई चाहिन्छ भने क्लिप्स पनि मसँग छ नै होइन।
हजुर सर।
भनेपछि यो चाहिँ हाम्रो के छ भन्दाखेरि हामीले चाहिँ रेसिप्रोकल बेसिसमा उहाँहरूलाई बोलाउँछौँ होइन।
हजुर सर।
अब जो जो आउनुहुन्छ आउनुहुन्छ, अनि त्यसै गरी हाम्रो सेना पनि अन्य देशमा बोलाएको बेलामा चाहिँ यो चाहिँ जाने चलन छ।
अरू
हामीले योभन्दा अगाडि त अझ यो जोइन्ट ब्यान्ड डिस्प्ले त हामीले हनुमान ढोकामा पनि देखाएको
ए हजुर हो।
छ, सबै आर्मीको गरेर चाहिँ त्यहाँ हनुमान ढोकामा पनि एउटा प्रोग्राम गरेका थियौँ।
हजुर।
अनि यो टुँडिखेलको कार्यक्रममा गर्ने चाहिँ विगत 8-10 वर्ष अगाडिदेखि चाहिँ यो निरन्तर छ यो।
यता राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिएको खण्डमा आगामी 5 वर्षभित्र के के काम गर्न सकिन्छ भन्ने विषय घोषणापत्र मार्फत सार्वजनिक गरेको छ। रास्वपाले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा विजयी भएको खण्डमा 5 वर्षमा के काम गर्न सकिन्छ भन्दै करारनामा नै गरेको छ। ती कामहरू नभएको खण्डमा अर्को पटक निर्वाचनमा सजाय भोग्न पनि रास्वपा तयार रहेको भन्दै करारपत्रमा लेखिएको छ। रास्वपाले बहुदलीय सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्यायसहितको उदार अर्थतन्त्र, सुधारिएको प्रदेश संरचना तथा पारदर्शी शासनको प्रतिबद्धता जनाएको छ।
करारमा भ्रष्टाचार नियन्त्रण र असल शासनलाई पहिलो प्राथमिकतामा राखिएको छ। पार्टीले भ्रष्टाचार विरोधी महाअभियान सञ्चालन गर्दै नीतिगत, आचरणगत र संस्थागत सुधार मार्फत विश्वासयोग्य राज्य निर्माण गर्ने लक्ष्य लिएको बताएको छ। साथै सरकारी सेवाको डिजिटल डेलिभरी विस्तार, लाइसेन्स लगायत सेवामा हुने बिचौलिया नियन्त्रण र 2086सम्म भ्रष्टाचार सूचाङ्कमा उल्लेख्य सुधार गर्ने प्रतिबद्धता पनि जनाएको छ। मध्यम वर्ग विस्तारलाई दोस्रो प्राथमिकतामा राख्दै औसत वार्षिक प्रति व्यक्ति आय $3000 भन्दा माथि पुर्याउने, कुल ग्रास्त उत्पादनको आकार 100 अर्ब डलर नाग्ने बनाउने तथा गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच विस्तार गर्ने योजना अगाडि सारेको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेका यी सम्पूर्ण योजनाहरू बहुमत आएको खण्डमा पूरा गर्न नसकेमा अर्को 5 वर्ष भोट नदिन पनि जनताहरूलाई आग्रह गरेको छ। त्यस्तै उज्यालो नेपाल पार्टीले आगामी निर्वाचनलाई लक्षित गर्दै आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। गफ होइन काम, भाषण होइन परिणाम भन्ने मूल नारासहित पार्टी अध्यक्ष कुलमान घिसिङले सार्वजनिक गरेको दस्तावेजमा सुशासन, आर्थिक उन्नति र सामाजिक न्यायलाई केन्द्रमा राखी अभियान चलाइएको छ। यस अन्तर्गत 1000 किता सेयर अभियानलाई विशेष प्राथमिकता दिँदै प्रत्येक घर परिवारलाई प्राथमिक मूल्यमा कम्तीमा 1000 किता जलविद्युत आयोजनाको सेयर उपलब्ध गराउने लक्ष्य अघि सारिएको छ। आर्थिक रूपमा कमजोर परिवारलाई यस्ता सेयर खरिदका लागि सहुलियतपूर्ण ऋणको व्यवस्था गर्ने र आयोजना निर्माणमा श्रम योगदान गरेका श्रमिकको परिवारलाई समेत सेयरमा रूपान्तरण गर्न सकिने प्रावधान ल्याउने उल्लेख गरिएको छ। त्यस्तै झापा पुगेका एमाले अध्यक्ष ओलीले बङ्गलादेशको निर्वाचनको उदाहरण दिँदै नेपालमा पनि नयाँ दलहरू बढारिने बताएका छन्। आगामी फागुन 21 को निर्वाचनपछि एमाले काङ्ग्रेस नै पहिलो र दोस्रो दल हुने ओलीले दावी गरेका छन्। ओलीले भनेका छन्, एमाले पहिलो दल बन्छ, काङ्ग्रेस दोस्रो दल बन्छ, नयाँ दलहरू बढारिन्छन्। जसरी बङ्गलादेशमा जेनजी आन्दोलनपछि स्थापित भएका दलहरू बढारिएका छन्, त्यसरी नै नेपालमा पनि बढारिनेछन्, ओलीले भनेका छन्। त्यस्तै बालेन शाहले झापामा ओली विरुद्ध उम्मेदवारी दिएपछि नेकपा एमालेका अध्यक्ष यतिबेला झापा केन्द्रित बनेका छन्। झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा आफूलाई हराउने गरी बालेन शाह आएपछि अन्य जिल्लाको चुनावी अभियानमा ओली नदेखिने भएका छन्। यस अगाडिका हरेक निर्वाचनमा आफ्नो जित सुनिश्चित गरेर अन्य जिल्ला दौडाहामा निस्किने ओली यसपटक भने झापामा मात्र केन्द्रित बनेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले आगामी 2 साताभित्र नेपाली काङ्ग्रेसले बहुमत ल्याउने गरी चुनावी माहौल बनाउने बताएका छन्। उनले भनेका छन्, नेपाली काङ्ग्रेस नेपालको लोकप्रिय पार्टी हो। यसलाई बहुमत लिएर आउनका लागि आगामी 2 साताभित्र काङ्ग्रेसले नयाँ चुनावी माहौल बनाउँछ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 को चुनावलाई लक्षित गर्दै पश्चिमबाट चुनावी सभा गर्ने भएको छ। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले संयुक्त रूपमा सम्बोधन गर्दै फागुनको निर्वाचनलाई लक्षित गर्दै धनगढीबाट चुनावी सभा गर्ने भएका हुन्। यस अगाडि जनकपुरबाट संयुक्त सम्बोधन गर्दै चुनावी अभियान सुरु गरेको भए तापनि हरेक प्रदेश राजधानीमा यसरी नै आमसभा गर्ने रासोपाले बताएको छ।
त्यस्तै चितवनको निर्वाचन क्षेत्र नम्बर 3 मा हुन गइरहेको फागुन 21 को निर्वाचनमा सोभिता गौतम विजय हुने प्रक्षेपण गरिएको छ। सेतोपाटी अनलाइनले गरेको एक प्रक्षेपण अनुसार रेणु दाहालभन्दा सोभिता गौतमको जित्ने सम्भावना प्रबल रहेको छ। करिब 900 जना मतदातालाई सोद्धा 46% मतदाताले सोभिता गौतमलाई मतदान गर्ने बताएको सेतोपाटी अनलाइनले प्रकाशित गरेको समाचारमा उल्लेख गरिएको छ।